सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले लिएर आएको छु 1.5 केजी पोर्क। यो चाहिँ अब त्यति देख्दैन होला, किनभने अब मैले बोइल गरेँ, फ्राई गरेँ, फेरि सिटी लाएँ। मैले पहिलोचोटि बनाएको हो, त्यही भएर। अनि 1.5 केजी छ मसँग छ आज चाहिँ क्याप्सिकम, अनि स्टिम राइस भइहाल्यो, अनि त्यसपछि रोस्ट गरेको अनियन छ, सलादको लागि प्याज र काँक्रो छ, अनि त्यसपछि पापड पोलेको, अनि मसँग पोर्कको ग्रेभी छ, अनि पिउनको लागि चाहिँ पानी छ। ल खाना सुरु गरौँ है त। ओहो हो हो हो, यो साइड लगाऊँ यिनीहरू। केबाट सुरु गरौँ होला त? पहिला पोर्क नै हानिदिउँ, पोर्क नै हानिदिउँ है त। सफ्ट चाहिँ एकदम सफ्ट भएछ। वाह, फर्स्ट टाइम बनाएको बब्बा। पोर्कमा चाहिँ मैले आलु पनि मिसाएको थिएँ। मैले मेरो स्टाइलमा बनाएको।
पनि त्यही भएर चाहिँ अहिले कट गर्नुपर्छ। फेरि सुरु गरौँ है त। यसमा छ होला रस चाहिँ। ल। बोस। Oh my God.
यति धेरै यसरी खाएको पोर्क एकचोटि मिकासाकोमा पनि खाएको थिएँ, बहिनीकोमा चाहिँ खाएँ, तर आज चाहिँ एकदम धेरै एक्लैले खाँदाखेरि लास्ट भात पनि धेरै थियो। यो पनि ल, यो दुई पिस मेरो हस्बेन्डको लागि राख्थेँ, मैले चाहिँ खान सकिनँ। नेक्स्ट टाइम चाहिँ ट्राई गर्नेछु सबै सकाउनका लागि। आज चाहिँ मैले 1.5 केजीमा यो दुई पिस चाहिँ सकिनँ, माइन्ड नगरिदिनु होला। यति नै भन्दै हजुर सबैजनालाई धेरै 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 धन्यवाद दिन चाहेँ। यति धेरै माया गरिदिनु भएकोमा, साथ सपोर्ट गरिदिनु भएकोमा। अझै धेरै माया गरिदिनु होला। अनि हजुरहरूलाई भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। आज यति नै भन्दै आजको लागि चाहिँ बाई बाई।